श्रृङ्खला जति रोए पनि, जति नाटक गरे पनि हामी जेनजीहरू चाहिँ उसको एक्टिङमा पर्ने होइन।
एन्टी करप्सन प्रोटेस्ट थियो। हजुरलाई चाहिँ एक्टिङ पनि एकदमै राम्रो आउँदो रहेछ।
मलाई त त्यो मास मुभमेन्ट कस्तो मेरै लागि गरेको जस्तो लाग्छ, सिरियसली।
करप्सनको विरुद्धमा बोल्दा बोल्नै आँट गरिन सकिन, होइन नि?
तिमी मिस नेपाल होइन अब, तिमी ठिस नेपाल हो।
भर्खर आएर मिडियामा दुई चार शब्द बोल्यो भन्दैमा अब त्यो मान्छेलाई फेरि झ्यापै पत्याइहाल्नु पर्ने, उसलाई सपोर्ट गरिहाल्नु पर्ने छैन कि।
सोसियल मिडियामा श्रृङ्खला खतिवडाले रोइ कराई नयाँ नाटक सुरु गरेको छ।
प्रोटेस्टको मेन एजेन्डा भनेको हाम्रो करप्सन थियो कि करप्सन, एन्टी करप्सन, करप्सनलाई हटाउने भनेर।
र मलाई धेरै कुरा पचेन। If you come from political privilege, stop selling त्यो सेल्फ स्ट्रगलवाला स्टोरी क्या, 'cause it's really a disrespect and insult for someone who had to struggle for every single thing in their life. अनि सेकेन्ड कुरा चाहिँ, you don't get to be silent when people die. Literally they were dying on the road, होइन? त्यति बेला तिमीले आएर केही भनिदिएको भए एटलिस्ट तिम्रो त्यो घर त बाँच्थ्यो होला। And now you come back here when it's safe अनि giving all that teary eyes and looking at the camera like this के। What are you trying to prove? अनि Excel sheets, girl, that's so funny. Excel sheets are not receipts. म एक्सेल सिट्स खोलेर म मेरो इन्कम 10 करोड हो भनेर म पनि बनाउन सक्छु क्या। Like, what are you trying to prove? के गरेको चाहिँ? अनि नोर्चेन दिदीले भने जस्तो मी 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 क्या, के अरे, what if म त्यो घरमा भएर त्यो घर बर्न भएको भए मलाई यस्तो थ्रेट्स आएको थियो, यस्तो थ्रेट्स आएको थियो, it was this, त्यो कति धेरै मिमी कुरा, I don't even remember. त्यो मलाई सुन्ने मलाई इरिटेट भएर आइसकेको थिएँ, होइन? तर जस्ट लेटिङ you know, यो चाहिँ हाम्रो एन्टी करप्सन थियो, होइन? एन्टी करप्सन प्रोटेस्ट थियो। हजुरले चाहिँ यहाँ आफ्नो त्यो दुःखहरू देखाएर चाहिँ यो त्यो कभर गर्न खोजे जस्तो देखिरहेछ क्या त्यो। Do you get me? If she literally cared about Nepalese dying on the streets, बिचरा त्यत्रो फुच्चा फुच्चीहरू, किन त्यति बेला चाहिँ केही बोलेनौ? त्यो तिम्रो मिमी मेन्टालिटी हटाऊ, होइन? अनि आएर त्यो कस्तो क्या, this was expected, थाहा थियो यस्तो हुन्छ भनेर, तर हजुरलाई चाहिँ एक्टिङ पनि एकदमै राम्रो आउँदो रहेछ। तपाईँको लागि एक्टिङको लागि पनि बाटो खुल्यो, होइन? It was amazing. अनि मेन कुरा चाहिँ, you people, what is wrong with you? What is in your head? Literally के हो, भेडाको जस्तो पछि पछि लुकुर लुकुर कुद्ने? त्यति बेला चाहिँ 1000 फलोवर घटेको थियो, होइन? Why are you following her again? Following त बढेको बढै छ त, what is up? जता जता जे चाहिँ देख्यो लुकुर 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 कुद्दै जाने हो? अब त आफ्नै दिमाग लाम न, होइन र? Use your brain क्या। यो अकाउन्टेबिलिटीको कुरा हो, यो एन्टी करप्सनको कुरा हो। त्यो दुनियाँ एक्सेल सिट र टियरी आइज र डिप साइको ड्रामाले, होइन, त्यो केही छोपिने होइन क्या। अनि it was not about her के, फेरि उसको सुन्यो, फेरि गयो फलो गर। Don't do that, unfollow गर क्या खुरुक्क। वाइ?
भर्खर श्रृङ्खला खतिवडाको उयो हेरेको होइन, भिडियो हेरेको, ओ my God, clap छ है, बबाल एक्टिङ छ, दामी एक्टिङ दिएको छ। एकछिन त्यो भिडियो हेर्दा त मलाई त कस्तो रुन मन लागेर एकछिन त बिचरा लाग्यो होइन, उसलाई ह्याट्स अफ छ, उसले दामी एक्टिङ गर्यो। तर श्रृङ्खलाले के बिर्स्यो भने, यो भिडियो बनाउँदाखेरि उसको बुवा चाहिँ यस्तो करप्टेड मान्छे हो कि जसले चाहिँ सुत्केरी भत्ता खानको लागि फेक डकुमेन्ट बनाएर सुत्केरी भत्ताको पैसा पुरै खाएको थियो। अनि त्यसपछि कोभिडको समयमा जो औषधिहरू आउँछ नि, त्यो औषधिको पनि पैसा टन्न खाएको थियो उसले। अनि श्रृङ्खलाले अरू के बिर्स्यो भने ऊ यस्तो मान्छेको बुढी हो कि जसको चाहिँ ती तीन त नागरिकता छ, जसले चाहिँ मान्छे मारेको छ, जसले चाहिँ कान्तिपुर न्युजको जो व्यक्तिको त्यो हुन्छ नि खराब मान्छेको छोरो हो, त्यो चाहिँ बिर्सिनु भएको छ श्रृङ्खलाजीले। त्यही पनि उहाँलाई ह्याट्स अफ चाहिँ, दामी एक्टिङ छ, एक्टिङ चाहिँ दामी लाग्यो, मलाई मन पर्यो। अनि सुनौँ उसको पनि के कुरा छ। तर साथीहरू, उसको गिरगिटको आँसुमा चाहिँ पर्ने होइन। श्रृङ्खला जति रोए पनि, जति नाटक गरे पनि हामी जेनजीहरू चाहिँ उसको एक्टिङमा पर्ने होइन, नपर्नु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है। तपाईँहरूले पनि एकदम फेरि उसको त्यो हुन्छ नि गिरगिटको आँसुमा परेर फेरि श्रृङ्खलालाई सपोर्ट गर्ने अनि ह्याट्स अफ श्रृङ्खला भनेर के अरे उयो गर्ने होइन नि, फेरि फेसबुकतिर हाल्ने, उसलाई फेरि फलो गर्ने होइन नि। फेरि साथीहरू, एकदम आफू के सही छ के गलत छ भनेर आफू आफूमै बुझ्ने हो। कसैको आँसुले, कसैको त्यो नाटक गरेको रुकोले त्योपट्टि फर्किने होइन नि साथीहरू है। एकदम बी।
नमस्ते। आज म धेरै दिनपछि आफ्नो मुख खोल्दैछु, किनकि मैले तपाईँहरूले करप्सनको विरुद्धमा बोल्दा बोल्नै आँट गरिन सकिनँ, किनकि पहिला मलाई जिन्दाबाद र मुर्दाबाद भन्दैमा ठिक थियो।
किनकि म ठुलो घरको छोरी, ठुलो घरको बुहारी र ठुलो मान्छेको बुढी हो नि त। मैले धेरै बोल्नु हुँदैन भनेर म बोलिनँ, किनकि मेरो त्यतिखेर 1 मिलियन फलोवर्स थिए, सब्सक्राइबर उत्तिकै थिए। अनि म किन बोल्ने? मैले जे बोलेर जे भन्दै पनि तपाईँहरूले पत्याउनुहुन्थ्यो। तर अस्ति प्रोटेस्टमा मेरो घर जलाइयो, मलाई त्यहाँ झन्डै मारियो। आँसु झरेन नि, अलिकति नक्कली आँसु पनि ल्याउनु पर्यो। कस्तो भयो होला मलाई, तपाईँहरू त्यस्तो माया गर्ने मान्छेले। झऱ्यो कि क्या आँसु? अबदेखि मेरो यो कुरा एकदम विनम्र अनुरोधका साथ भन्न चाहन्छु, मैले कुनै पनि गलत काम गरेको छैन, म भ्रष्टाचारी होइन। ए, यो सुनको, यो 50,000 डलरको यो मैले बनाएको होइन, तपाईँहरूले यो भ्रष्टाचारबाट बनाएको भन्नुहोला, होइन। म कति दुःख गर्थेँ, मैले एउटा रिबन काटे बराबर 3 लाख रुपियाँ लिएर बनाएको हो यो। झर्दैन त आँसु, यसो झार्नु पर्ने। अनि तपाईँहरूले अझै पनि मेरो कुरा बुझ्नुहुन्न। मैले हेर्नुहोस् के के गरेँ, सबै एक्सेल सिट राखिदिएको छु। तपाईँहरूले आशा छ तपाईँहरूले यो कुरा बुझिदिनु हुनेछ।
मलाई त त्यो मास मुभमेन्ट कस्तो मेरै लागि गरेको जस्तो लाग्छ। सिरियसली, तिमी त्यति इम्पोर्टेन्ट पनि छैन। त्यत्रो मान्छेहरूले के तिम्रो लागि, तेरो लागि भनेर त्यत्रो ज्यानहरू गुमायो? प्लस मलाई मुभ अन हुन, तपाईँहरू त आफ्नो लाइफमा मुभ अन भइसक्नु भयो होला। मलाई त मुभ अन हुनु नि कति गाह्रो लागिरहेछ। सिरियसली, अहिलेसम्म त्यत्रो मरेको बच्चाहरूको आमाले अहिलेसम्म बच्चा मरिसक्यो फिर्ता आउँदैन भन्ने कुरा नि एक्सेप्ट गर्न सकिरहेको छैन होला, मुभ अन हुन सकिरहेको छैन होला। तिमीलाई लाग्छ like you are like seriously, मैले त म इनोसेन्ट छु भनेर प्रुफ गर्नलाई एक्सेल सिट पनि देखाइसकेँ। सिरियसली, हामीलाई के बुद्धु सम्झेको छ हामी जनताहरूलाई? हामीलाई एक्सेल सिट मात्रै होइन, हामीलाई सबै रिसिप्टहरू, ब्याङ्क स्टेटमेन्ट, त्यो सबै कुरा चाहिन्छ। हामीलाई बुद्धु सम्झेको छ कि? एक्सेल सिटले के प्रुफ गर्छ तिम्रो? अनि तिम्रो सिसोदिया तिम्रो हस्बेन्डलाई पनि भनिदियो कि हिट एन्ड रन केस हामीले बिर्सेको छैन। If he is actually listening, then त्यो केस पनि खुल्नेवाला छ छिट्टै। सो
अझै पनि कति फुल हुन सक्छौँ क्या हामी नै हो यार नबुझ्ने यार। अब हिजो भर्खर आएर मिडियामा दुई चार शब्द बोल्यो भन्दैमा अब त्यो मान्छेलाई फेरि झ्याप्पै पत्याइहाल्नु पर्ने, उसलाई सपोर्ट गरिहाल्नु पर्ने छैन के। उसले यत्रो यार मिस नेपाल जस्तो पोजिसन होल्ड गरेको मान्छे कति पछि मिडियामा आयो, त्यत्रो टपिक हुँदाखेरि, त्यत्रो करप्सन, त्यत्रो प्रोटेस्ट हुँदाखेरि उसको एक शब्द निस्केन, एक शब्द त टाढाको कुरा, एउटा स्टोरी गएन। त्यस्तो मान्छे हिजो आएर बल्ल क्ल्यारिफिकेसन दियो, त्यो पनि के को बारेमा, त्यो पनि आफ्नो लाइफस्टाइलको बारेमा। उसले एकचोटि मिडियामा आइसकेपछि धेरै पछि मौन व्रत खोल्यो नि त उसको, होइन? उसको धेरै पछि खुलेपछि उसले एकचोटि पहिला ट्रिब्युट दिनुपर्ने थियो हाम्रो शहीदहरूलाई। त्यत्रोजना शहीद भएर जानुभयो या त्यत्रो प्रोटेस्ट भयो नेपालमा, ऊ पनि त सिटिजन हो नि नेपालको यार। अनि उसले हिजो भिडियो अपलोड गरेपछि उसको फलोवर्स गेन भइरह कि बढिरह। अनि आम्मा मान्छेहरू कस्तो साइको यार, किन उसले त्यो भिडियो हाल्यो भन्दैमा त्यो एक त ट्रु नै हुन्छ भन्ने छैन, अनि त्यही माथि उसले बोल्यो भन्दैमा अब हामीले पत्याउनै पर्ने, ए ऊ बोलेपछि सही नै हुन्छ भन्ने हुँदैन कि। र यो प्रोटेस्टको मेन एजेन्डा भनेको हाम्रो करप्सन थियो कि, करप्सन, एन्टी करप्सन, करप्सनलाई हटाउने भनेर। अनि उसले पनि बोल्न त सक्थ्यो नि त यार। अनि त्यत्रो बारेमा नबोलेको मान्छे अहिले आएर बोल्ने, त्यो पनि आफ्नै बारेमा गुणगान गाइरह, उसलाई आफूलाई नराम्रो भन्ने मान्छेले भन्ने मात्र चिन्ता छ कि। मलाई पहिला यस्तो मनपर्ने मान्छे हो कि म उसको प्रोफाइल स्टक गर्ने अनि बेला बेलामा हेरिराख्ने, फलो चाहिँ नगर्ने तर हेरिराख्थेँ कि बेला बेलामा। यस्तो मनपर्ने मान्छे हो। अनि जब यो नेपो किडवाला ट्रेन्ड आयो, नेपो बेबीवाला, त्यसपछि अनि थाहा पाउँदै गएँ, भिडियोजहरू हेर्दै गएँ। उसले पनि आवाज उठाउन त सक्थ्यो नि यार, यो त करप्सन हो नि त, यो त नेपालभरिको हो नि त यार इस्यु त। एकचोटि आएर त्यो शहीदलाई एकचोटि ट्रिब्युट सुनेन कि मैले 20 मिनटको भिडियो हेरेँ मैले, अब त्योभन्दा लामो छ भने त मलाई थाहा भएन।
श्रृङ्खला दिजु, ए श्रृङ्खला दिजु, तिमी मिस नेपाल होइन अब, तिमी ठिस नेपाल हो, तिमी इस नेपाल हो। माइकी चोद।
श्रृङ्खला खतिवडाले रोइ कराई गर्दै नयाँ नाटक सुरु गरेको छ, कमब्याक गर्नको लागि, पैसा कमाउनको लागि। कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो कुरा नबुझेर कमेन्ट बक्समा गएर सिम्प्याथी दिइरहेको, सपोर्ट गरिरहेको देखेँ। म चाहिँ के भन्छु भने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू भावनामा नबहकिनु होला। श्रृङ्खला खतिवडा भनेको दुईवटा रूप भएको मान्छे हो, कतिखेर कुन रूप देखाउनु पर्छ भन्ने राम्रोसँग थाहा छ क्या। उहाँ यदि राम्रो मान्छे भएको भए सिसन बानिया जस्तो मान्छेलाई छोडेर पैसावाला केटा भेट्न साथ टाप कस्दैन थियो क्या। सृजन बानियाले कति माया गरेको थियो क्या श्रृङ्खला खतिवडालाई। बिचरा कस्तो हालतमा पुग्यो, रक्सी खाएर बौला जस्तो भएर हिँडेको थियो। अनि मिस नेपाल हुनुभन्दा अगाडि त म समाजको सेवा गर्छु, भ्रष्टाचारको विरुद्धमा लड्छु, देशलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर नारा लाएर मिस नेपाल जितेको थियो त। मिस नेपाल जितिसकेपछि केही गर्यो? त्यत्रो पैसा आयो, सबै झ्वाम आफ्नै गोजीमा। अमेरिका, हार्वर्ड कहाँ कहाँ गयो, त्यो पैसाले मोज गर्यो। लास्टमा देश र समाजको लागि केही पनि गरेन क्या। यस्तो मान्छेलाई पत्याउनु भने चाहिँ हाम्रो मूर्खता हो है। हामीले कुनै पनि हालतमा श्रृङ्खला खतिवडाको नाटकमा कुरामा बहकेर अब चाहिँ सपोर्ट गर्नु हुँदैन। यो सबै कमब्याक गर्नको लागि हो क्या। उसलाई पैसा कमाउनु छ, अरू केहीसँग सरोकार छैन। नेताको त छोरी, हल्का फुल्का राजनीति त रगतमै बगेको हुन्छ त। त्यही भएर साथीहरू, बोइकट श्रृङ्खला खतिवडा। श्रृङ्खला खतिवडालाई पुरै हामीले अभोइड गर्ने, इग्नोर गर्ने, सपोर्टै नगर्ने है।
डाइरेक्टली होइन, कसैले केही, अहिले त सोसियल मिडियाको वेबाट कम्युनिकेसन भइरहेको छ। इन्फ्लुएन्सर्सहरू अथवा अरूहरूले पनि आफ्नो एक्सप्लेनेसन दिनु पऱ्यो भने पनि सोसियल मिडिया, जनताहरूले आफ्नो कुरा राख्नु पऱ्यो भने पनि social media. So this is the best medium for now. तर यही सोसियल मिडियामा पनि क्या एकदमै कम पर्सेन्ट, ओन्ली 20 to 30% पिपुलहरूले चाहिँ डिरेक्टली के हालेको छ त्यो मान्छेले, कि त्यो इन्फर्मेसन कसरी पास भयो, कुरा कहाँबाट आयो भनेर डाइरेक्टली फर्स्ट पार्टी आफैले हेरेर आफैले पढेर बुझेको हुन्छन् होइन। तर बाँकीको 80% पिपुलहरूले चाहिँ कसरी बुझेको हुँदो रहेछन् भने हो हल्लामा क्या। अब मैले एउटा सानो भिडियो हालेँ, मेरो एउटा भिडियोको सानो क्लिपमा चाहिँ उसले यस्तो यस्तो भनेको थियो नि, त्यो बिचमा मैले मेरो आफ्नो पोइन्ट अफ भ्यू राखेर मैले 5% कुरा बढाइदिएँ। अब उसले त्यो 5% कुराबाट त्यसमा अरू आफ्नो सोचेको डट्सहरू कनेक्ट गर्दै गर्दै त्यसरी कन्सपिरेन्सी बन्ने हो, त्यसरी मिसलिडिङ इन्फर्मेसन बन्ने हो कि। तर मलाई चाहिँ यो गलत लाग्यो है। यो सानो कुराबाट पनि अलिकति ठुलो इम्प्याक्ट हुनसक्छ in a long run. Let me tell you how. अब यहाँ अहिले हाम्रो यो श्रृङ्खला खतिवडा, मैले नाम लिएँ, श्रृङ्खला खतिवडाको चाहिँ अब out of all other allegations एउटा एकदमै पपुलर एलिगेसन भनेको कसरी उसको बाबाको 50,000 salary, 50,000 in average स्यालेरीबाट चाहिँ how is she able to study in Harvard भन्ने कुरा है। अब let me tell you what I know about it होइन। मलाई लाइक एभ्री अदर अडियन्स मैले आफूले देखेको, मैले चाहिँ म आफैले फर्स्ट पार्टी हेरेको भएर मैले कसैको कुरा सुनेर भनेको होइन। That is why let me provide you the information. Job miss Nepal भयो, when she won the title, त्यो बेलादेखि नै I used to follow her, because not only her, उहाँभन्दा अगाडिदेखिको नै म हेर्थेँ because I was personally interested on that topic. अनि म हेर्थेँ, मैले स्लाइटली पहिला पनि रिसर्च गरेको थिएँ। उहाँको लाइफ चाहिँ मिस नेपाल हुनुभन्दा अगाडि डिफ्रेन्ट थियो कि, अलिकति डिफ्रेन्ट थियो होइन, त्यस्तो देखावटी चाहिँ थिएन। भित्र के थियो we don't know, बाहिर देखावटी ल्याभिस लाइफ के पनि थिएन होइन। स्लोली स्लोली बिल्डअप त्यो भइरहेको थियो कि सेल्फ मेडै हुनसक्छ होइन, ब्रान्ड्सहरूले बोलाउन थाल्यो उहाँलाई, अब जेसुकै भयो। त्यसपछि मेन अब उहाँ हार्वर्डमा सेलेक्ट हुँदाखेरिको न्युजहरू, त्यो बेलाको उहाँको इन्टरभ्युजहरू चाहिँ मैले हेरेको थिएँ। अनि सी गट स्कलरसिप भन्ने कुरा त हामी सबैलाई थाहा छ, किनभने हामी धेरैजनाले आइडल मानेको व्यक्ति हो उहाँ। अनि उहाँले work life study life balance गरेको देखेर चाहिँ I was personally inspired कि, किनभने सबैजनाको घरमा होइन ठुलो धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, बाहिरको युनिभर्सिटीहरूमा पढ्न पाउनु भनेको त एकदमै राम्रो हो भन्ने त्यो थियो नि त। तर हामी जस्तो मिडल क्लासले त करोडौँ करोड तिरेर बाहिरको युनिभर्सिटीमा पढ्न त सम्भव छैन, त आफैले मिहिनेत गरेर पढ्ने हो नि त बाहिर आएर पढ्ने भनेको त। अनि हार्वर्ड भनेको त फेरि एकदमै राम्रो युनिभर्सिटी हो नि, त्यहाँ चाहिँ स्कलरसिप ल्याएर पढ्ने एकदम चलन छ। मेरो आफ्नै रिलेटिभ्स, नजिकको मान्छे, middle class, simple family, simple earning, मेहनत गरेर पहिल्यैदेखि ट्यालेन्ट भएर हार्वर्डमा स्कलरसिपमा पिएचडी गरिराख्नु भएको पनि विटनेस मैले गरेको छु। काहीँ पनि करप्टेड मनी केही पनि छैन उहाँहरूको ब्याकग्राउन्डमा, फुल स्कलरसिप हो के। उल्टै पिएचडी गर्दाखेरि, रिसर्च गर्दाखेरि पैसा पनि दिन्छ, पैसा पनि दिन्छ।
So many people are studying like that, होइन? सो यसरी योमा अब यो कुराहरू चाहिँ, स्कलरसिप पाएको कुराहरू एकदमै कम हाइलाइटमा आइरहेछ, होइन? I am not defending that person, त्यो इन्फ्लुएन्सरलाई मैले डिफेन्ड गरेको होइन, तर मैले एउटा अवेरनेस चाहिँ के गराएको भने यसरी हामी जस्तो मिडल क्लासहरू पनि मेहनत गरेर, स्कलरसिप गरेर पढ्न चाहिँ पाइन्छ। यो कुरामा I don't want my juniors अनि अरू people, normal common people to misunderstand about it अनि गेट डिमोटिभेटेड क्या। पाइन्छ के, there are examples क्या। कस्तो कस्तो सानो परिवारबाट, एकदमै दुःख पाएको परिवारबाट पनि छोराछोरीले राम्रो पढेर, धेरै प्रगति गरेर, धेरै ऊ छ नि, होइन? एउटा जर्नलिस्ट पनि त अहिले माइक्रोसफ्ट कम्पनीमा काम गर्दै हुनुहुन्छ नि, उहाँले पनि कसरी पाउनुभयो त त्यो गर्न? It's all because of his own struggle नि त, होइन? त्यो बाटो चाहिँ छ। एउटा मैले इन्फर्मेसन देखेको चाहिँ यसमा पनि हो। त्यही भएर मैले चाहिँ यसलाई पोजिटिभ इम्प्याक्ट पार्नको लागि मैले क्ल्यारिफाई मात्रै गरेको हो, होइन? अनि अर्को चाहिँ ब्युटी विथ the purpose अवार्डबाट पाएको 50,000 USD भनेर, फर्स्ट अफ अल मैले सबैजनाले गाली दिएर एक्स बोयफ्रेन्डले भनिदिएको छ कि उसले पैसा खायो भनेर भनेको चाहिँ छैन, होइन? अब उहाँले भनेअनुसार चाहिँ उहाँले चाहिँ स्टोरीमा चाहिँ एउटा क्वेसन मार्क राखेर he asked for a clarification, "I hope that money was utilized" भनेर। त्यो नि 50,000 USD for two people भनेको थियो, सो 20,000 for one रहेछ एकर्डिङ टु हर, होइन? अनि त्यो पैसा उसले भनेअनुसार चाहिँ she had build health post, अगाडि हेल्थ पोस्ट बनाइसकेको, पैसा ढिलो आएको। अब उहाँ पछिको मिस नेपाल भइसकेपछि, उहाँ मिस वर्ल्ड गइसकेपछि आएको भनेपछि कपाल अफ इयर्स लागेछ। त्यो पैसा आइसकेपछि चाहिँ बाँकी ऋण थियो, त्यो हेल्थ पोस्ट बनाउँदाखेरि आफ्नो आउट अफ the पकेटबाट पनि पैसा गएर 18 लाख जतिको ऋण थियो, त्यो चाहिँ मैले त्यहाँबाट तिरेँ। अनि बाँकी भएको चाहिँ मैले इमेल पठाएर मिस वर्ल्डको पर्मिसनबाट मैले हामी नेपाल भन्ने अर्गनाइजेसनलाई कोभिडको लागि डोनेसन दिएको थिएँ भन्ने कुरा छ। अब यहाँ रिसर्च गर्नुहोस् तपाईँहरू, हामी नेपालमा दिएको छ कि छैन, त्यो त हुन्छ नि त डकुमेन्ट, होइन? त्यो छ कि छैन, मेल हो, त्यो माग्नु त्यो ठिक छ, होइन? You can research. तर यहाँ चाहिँ उहाँको एक्स बोयफ्रेन्डले पनि डाइरेक्टली उहाँले पैसा खाएको भनेको थिएन, don't spread the information like that भनेर के। एउटै मात्र आपत्ति मेरो चाहिँ के हो भने we are Gen Z, we are literate, we are not like हाम्रो पहिलाको नेताहरू, पहिलाको त्यो मान्छेहरू, त्यो पार्टीको झोलेहरू जस्तो मान्छे हामी होइन। We speak on the basis of research, on the basis of authentic information, not on the basis of मेरो छिमेकीले यो भन्दै थियो, मैले फलानाको टिकटकमा यो देखेँ, not basis on that के। त्यही भएर एकदमै करेक्ट अथेन्टिक इन्फर्मेसनहरू फ्लो गर्नु होला, जे पायो त्यो इन्फर्मेसनहरू जे पनि नपत्याउनु होला, होइन? यो एउटा इन्फ्लुएन्सर श्रृङ्खलाको त इक्जाम्पल मात्र भयो because she is the popular one, but अहिले धेरैजना क्या, धेरैजना तपाईँहरूले अहिले ठुलो ठुलो अहिले इन्भेस्टिगेसन त हुन्छ नै यो करप्सनको बारेमा, उसको बाउ करप्टेड थियो कि थिएन, उसको बाउ मात्रै होइन कि कतिजना हुन्छन्, होइन? करप्टेड छ छैन यो विषयमा इन्भेस्टिगेसन हुन्छ, यही हो हाम्रो मागै यही थियो, होइन? तर सानोतिनो कुराहरू पनि हामी एउटा लोकालिटीमा बसेको छौँ, हामी एउटा नेबरहुडमा, एउटा सोसाइटीमा बस्छौँ, त्यहाँको ड्युटी रेस्पोन्सिबिलिटी चाहिँ अनेस्टली आफ्नो रुल्स एन्ड रेगुलेसनभित्र बसेर चाहिँ निभाउनु पऱ्यो, because this is Gen Z के। हाम्रो जेन्जीको माइन्ड, हाम्रो जेन्जीमा के डिफ्रेन्स छ त? पहिलाका मान्छेहरू र अहिलेको हाम्रो जेन्जीमा के डिफ्रेन्स आएर हामीले प्रोटेस्ट गरेको त भन्दा यही डिफ्रेन्स हो। We are literate, we are educated के। हामीहरू जस्तो हल्ला यो उसको पछि लागेर यसरी गाली दिने के सिक्छन् हाम्रो भाइ बहिनीहरूले? के सिक्छन्? सानो अब यो इयर, यो टाइम भनेको चाहिँ the time for change. सबै कुराको लागि प्रोटेस्ट भइरहेको छ, सबै कुराको लागि आवाज उठिरहेको छ। We are very happy for that. यही बेलामा मैले पनि आवाज उठाइहालेँ। यसरी तथानाम गाली गर्ने केटाहरू केटीहरू यसरी सोसियल मिडियामा आएर पाइदिए वर्डहरू बोल्ने, होइन? सिरियस इस्युजहरूमा पनि जोक बनाउने, अलिकति नपच्ने खालका जोकहरू अथवा कसै आफ्नो पर्सनल रिसिभीहरू नराम्रो गर्ने, कसैको खुट्टा एकदम बेसी तान्ने क्या विदाउट एनी प्रुफ, होइन? कसैलाई एकदम मेन्टल टर्चर दिने, मेन्टल हेल्थहरूको अवेरनेस चाहिँ यही हो त? होइन नि त। यो कुराहरू चाहिँ यो पनि स्टप हुनु पर्यो। अनि मलाई एकदमै पर्सनल आपत्ति भएको कुरा चाहिँ कति इन्फ्लुएन्सर्सहरू, सानो सानो इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्सहरू, जुन मैले पनि फलो गर्थेँ, दुई तिनजनाले यस्तो मुख छाडेको भिडियोजहरूमा, यस्तो नराम्रो भनेको भिडियोजहरूमा, यस्तो यो कन्सपिरेन्सीको कुरा गरी यत्तिकै हावा तालमा भनेको, अनि अलिकति दुई तिनवटा मिसइन्फर्मेसनहरू भनेको भिडियोजहरू मैले रिपोस्ट गरेको देखेँ क्या। एकदमै राम्रो राम्रो मान्छेहरूले क्या, जो मान्छेहरूलाई अझै पनि रुचाउँछन् नि मान्छेहरूले, त्यस्तो मान्छेहरूले पनि रिपोस्ट गरेको देखेँ कि। अनि what are you trying to spread? यो पनि त गलत हो, यो तरिका पनि त गलत हो। इन्टेन्सन हजुरको राम्रो होला, हजुरले करप्सनकै लागि बोल्नु भएको होला, तर हजुरहरूको के भयो भने तरिका गलत भयो क्या। बच्चा बच्चीहरूलाई नि, जब बच्चा बच्चीहरूले गल्ती गर्छन्, बाबा मम्मीहरूले राम्रो तरिकाले नसम्झाएर त्यो बच्चालाई लाइफ टाइम ट्रमा हुने गरी एकदमै क्रुल पारामा पिटे, खुनै खुन निकालिदिए, गरिदियो भने त्यो तरिका राम्रो भएन। अथवा उसको बेसिक बच्चाको राइट्सहरू नै खोसेर, होइन, त्यो बच्चाहरूलाई बन्धक बनाएर अर्कै खालको टर्चर दियो भने नि, उनीहरूको इन्टेन्सन, पेरेन्ट्सहरूको इन्टेन्सन राम्रो होला, तर तरिका राम्रो भएन नि त, प्रोसेस रङ भयो नि त। Let's not do that क्या, let's not be that. That is all I wanted to say.
सिसन बानियालाई मेरो एउटा क्वेसन, के तपाईँलाई मेल इगो भएकै हो? एउटा केटा मान्छेले केटी नपाएपछि कसरी बेइज्जत गर्नु सक्छ भन्ने प्रुभ गर्नु भएकै हो? किन भनेपछि श्रृङ्खलाको त एकदमै अहिले ब्याड टाइम चलिरहेको छ नि त। अनि त्यही बेलामा तपाईँले एट्याकै गर्नुपर्छ भन्ने त थिएन नि। तपाईँ एउटा रिलेसनमा एउटा राम्रो एज अ साथीकै रूपमा या जेसुकै सम्बन्ध थियो तपाईँहरूको, त्यतिखेर तपाईँले त्यतिखेर चाहिँ किन क्वेसन मार्क गर्नु भएन? तिमीले चाहिँ $50,000 मिसयुज गरिरहेको छौ। तपाईँको सिसन बानियाको दर्शक श्रोताहरूलाई यस श्रृङ्खला खतिवडाले चाहिँ $50,000 मिसयुज गरिरहेको छ है भनेर किन भन्नु भएन त? किन भनेपछि तपाईँलाई पनि मेल इगो भएको हो, उसले अरूसँग बिहे गर्यो अनि उसको विक टाइममा चाहिँ उसलाई एट्याक गर्नै पर्छ भन्ने भएकै हो त। तपाईँले पहिले पनि भनेको भए it's okay थियो के, अहिले आएर यो टाइममा भनेको त, भन्नु भनेको त तपाईँको पनि एउटा मेल इगो हो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि
Hi, Shrinkhala. I have a lot of questions. For someone who went to Harvard, it shouldn't take 10 days to fill Excel sheets. Your dad was literally the Minister of Health when during the COVID pandemic. Why are we lying about that? You are straight up lying to our faces. Why don't you show us the I-20? Because I don't understand what you're like, who are you trying to fool? And you are making this lucrative amount of money from brand deals, as you claim. Why are you here after the whole thing is settled? We have a new prime minister. You had a platform of 1 million followers. Why do that now? 72 people died in the protest and you were MIA for 10 days. What's going on? You are not like us. Stop pretending like you're one of... You know what? You could have just had it all. You could have just, you know, been the influencer. You wanted to be a humanitarian. You wanted to involve yourself in the depths of politics and promised and promised. And now when it's finally time to take action with the platform of 1 million people you got, you're coming here after a week and a half and justifying why you went MIA? Like, and why haven't you said anything about those kids that are dead on the streets? This is no hate to you, but like, seriously, I can't understand. I cannot understand. It proves nothing. Your little Excel sheets, it proves nothing. What are you talking about? You went to India on train. Big fucking deal, girl. How out of touch do you have to be? And I know your trolls are gonna come in my comment and they're gonna say, "Oh, but you live in America and this and that." Yeah. Yeah. Because I don't, like, I can't go back home and do the same thing as you. It is not easy for normal, regular citizen to just go back and start from the bottom. That's why people leave. Stop with the crying. Come get out of your fucking shell, of your mansion, and say something about the kids who died in the protest. Thank you.
आजको मेरो यो भिडियो श्रृङ्खला खतिवडाको लागि। उहाँले death threat and rape threat पाउनुभएको रहेछ। त्यो कुरालाई म कन्डेम गर्छु and there has to be a proper investigation about it. But having said that, Shrinkhala Khatiwada, how would you describe these points? And if you are so innocent, why don't you show some kind of evidence such as bank statement, receipts, and your brand endorsement, all kinds of details during 2021 to 2023? And तपाईँको फादरको रेपुटेसन त्यस्तो पनि राम्रो छैन। उहाँले 2.5 बिलियन रुपिजको चाहिँ हिनामिना गर्नुभएको छ ड्युरिङ the covid time, होइन? So if you wanna prove yourself so innocent, why don't you show all kinds of details and evidence? Thanks.
साथीभाइहरू मलाई के भन्छन् भने त, के गरिरहेको छस् अहिलेसम्म? त जापान गएको यत्रो भइसक्यो, न पैसा कमाउन सकेको छस्, हुन्छ नि, खालि छैन मात्रै भन्छस् रे। एक्सक्युज मी, मसँग एक्सेल सिट छ है, मैले कमाएको। तिमीहरूलाई दिन पो छैन त, मसँग त छ नि ब्रो, मैले कमाएको सिट छ। म अल्छी भएँ रे, मैले काम गरिनँ रे, कमाइनँ रे। म फेरि पनि भन्छु, मसँग एक्सेल सिट छ, मैले कमाएको। I guess मैले करोडभन्दा करोड होइन, करोडौँ कमाएको छु, करोडौँ। म प्रुभ पनि गर्न सक्छु नि फेरि त्यहाँ। मलाई रेप थ्रेट आएको थियो, अनि मलाई ज्यान मार्ने थ्रेट आएको थियो। त्यतिखेर तेरै बाउ तेरो ससुराको थियो त त्यो कान्तिपुर, किन नहालेकिस् त्यहाँनिर? म्यान, लेभल अफ हिपोक्रेसी है। वाउ, हुन त डम नै छन् नेपालीहरू, पत्याइहाल्छन् नि। ठिक छ, ल ठिक छ, हामी केही पनि नपत्याउँ होइन। अनि फेरि होइन, त्यही भिडियोमा आफै भनिरहेको छ कि म त्यो बेलामा प्रुफ बिना बोलेको भए तपाईँहरूले मलाई के भन्नुहुन्थ्यो, कसले पत्याउनुहुन्थ्यो भने। आफूलाई थाहा रहेछ तँलाई प्रुफ छैन भनेर, आफै एक्सेप्ट गरेपछि आफूलाई प्रुफ छैन भनेर कि प्रकट भयो त्यो एक्सेल सिट हो तेरो प्रुफ, पागल जस्तो। अनि फेरि उसको लागि भएको थियो अरे सबै त्यो यो जति पनि भयो नि नेपालमा त्यत्रो ताण्डव उसको लागि भएको थियो अरे। भगवान् भगवान्, निक्लियो सपनाबाट, प्लिज दिदी सपनाबाट निक्ल्यो। अनि हाम्रो सक्छौ भने देशबाट पनि निक्ल्यो है। अनि मलाई हेप्ने होइनन् फेरि मेरो आफन्तहरू, मसँग एक्सेल सिट छ, म फेरि पनि भन्छु है। जस्ट अरू त मलाई थाहा भएन, म कन्टेन्ट क्रिएटर बन्ने सपना चाहिँ हजुरकै नाम लिएर नै सफल होला जस्तो। अकर्डिङ टु you, हजुरले भनेअनुसार ठिकै छ, पत्याउँ अब त्यो पनि। हजुरले भनेअनुसार अब हजुरको नाम लिएपछि त मान्छे भ्युज फलो होइन आउ बढ्छ अरे होला,